ले तडपिँदै मर्दैछु, धेरै दुःख सङ्घर्ष गर्दैछु, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा के बिरामी भयो। म जन्मेको 2 वर्षभन्दा पछाडि मेरो आँखाको ज्योति यस्तो भएको भन्ने छ।
निकै
एउटा देख्ने मान्छेको सामु दृष्टिविहीनको समस्याहरू त एकदमै धेरै हुन्छ। फेरि म एउटा विकट जिल्लामा जहाँ मैले एउटा गीत सङ्गीतलाई रोजेको थिएँ, त्यो क्षेत्रलाई अगाडि बढाउनको लागि पनि त्यहाँ स्टुडियोहरू छैनन्, गीत सङ्गीत सिक्ने माध्यमहरू पनि केही पनि छैन। त्यो पल सम्झिँदा नि अहिले चाहिँ एकदमै मन दुख्छ होइन। मान्छेले आफू सानो भएर ठुलो सपना लिनुहुन्न जस्तो लाग्छ। पटक्कै आँखा नदेख्ने साथीहरूले पनि कत्रो कत्रो काम गरेर देखाछन् भनेपछि मसँग त एउटा आँखाको आकृति त राम्रो छ नि त होइन। इन्द्रेणीमा त पुगेँ, तर त्यहाँ पुग्दाखेरि जुन मैले एउटा अपेक्षा राखेको थिएँ कृष्ण कणेल दाईसँगै भएको अनि चर्चित गायक दाईहरूसँग चाहिँ मैले दोहोरी खेलेको भए भन्ने एउटा आशा थियो, त्यो चाहिँ पुरा भएन।
दर्शक पनि यति बेला हामी लोकन्थलीमा आइपुगेका छौँ र हजुरले हाम्रो फ्रेममा देखिरहनु भएको छ मनिषा कुमारी रावल हुनुहुन्छ। हामीले केही दिन अगाडि उहाँको अन्तर्वार्ता लिएका थियौँ। अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो उहाँको पारिवारिक स्थिति निकै कमजोर छ र उहाँ दुर्गम ठाउँबाट पनि हुनुहुन्छ। त्यसै गरी उहाँ लोकन्थलीको एउटा सानो कोठामा बसिरहनु भएको छ। कोठाको अवस्था निकै दयनीय छ। हामी यो अवस्था पनि देखाउनेछौँ। सर्वप्रथम उहाँसँग कुराकानी गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
ओके, आरामै हुनुहुन्छ?
हजुर।
जस्तै हामीले केही दिन अगाडि हजुरको अन्तर्वार्ताहरू लिएका थियौँ। अन्तर्वार्तामा हजुरले भन्नुभएको थियो कि मेरो कोठामा कार्पेटहरू पनि छैन, चिसो बढिसक्यो, निकै गाह्रो छ बस्नलाई भन्दै हुनुहुन्थ्यो। यो कोठाको अवस्था हामी एकछिनमा देखाउनेछौँ। सर्वप्रथम चाहिँ हजुरको परिवारको कुराकानी गरौँ, हजुरको सङ्घर्षको कुराकानी गरौँ। जस्तो कि हजुरले मिठो गीतहरू पनि गाउनुहुन्छ होइन, जस्तो कि परिवारबाटै जाउँ, जस्तो कि दुर्गम ठाउँबाट हुनुहुन्छ, हजुरको परिवारको अवस्था कस्तो छ, घरमा को को हुनुहुन्छ?
हजुर। घरमा मम्मी, बुवा अनि दृष्टिविहीन हुनुहुन्छ दाई पनि। अनि घरको अवस्था भनेको त्यही खेती किसानी गर्नुहुन्छ, आर्थिक रूपमा चाहिँ त्यति सबल छैन।
जस्तै अहिले काठमाडौँमा आउनु भएको छ, कहिले चाहिँ आउनु भएको थियो हजुर?
म आएको त त्यही 4-5 महिना जति भइसक्यो।
4-5 महिना भइसक्यो।
हजुर।
खासमा चाहिँ के को सिलसिलामा आइपुग्नु भएको हजुर?
म चाहिँ यहीँ कलेजमा पनि पढ्छु र गीत सङ्गीतको यात्रा अगाडि बढाउँछु भनेर आएको।
खास चाहिँ गीत सङ्गीतलाई नै बढाउन लाउनु भएको?
हजुर।
जस्तो दुर्गम ठाउँबाट हुनुहुन्छ होइन, कस्तो छ हजुरको गाउँको अवस्था?
हजुर। गाउँको अवस्था त एकदमै नाजुक छ होइन। एउटा अछाम भनेको एउटा विकट जिल्ला हो, सुदूरपश्चिमको विकट जिल्ला भनेर बुझिन्छ अछाम। अछाममा अब यहाँको जस्तो विकासका पूर्वाधारहरू चाहिँ पुरा विकास भइसकेको छैन। सडक विस्तार भइरहेको छ, बिजुली बत्तीको पनि त्यति राम्रो सुविधा छैन, इन्टरनेट र युट्युब भनेको के हो भन्ने पनि थाहा छैन। त्यस्तो एउटा एकदमै विकट जिल्ला हो अछाम।
एउटा बत्ती नपुगेको ठाउँ छ होइन, कसरी चाहिँ जीवनयापन गर्छन् त्यहाँका व्यक्तिहरूले चाहिँ?
त्यहाँ त एकदमै कठिन छ। त्यही हो, मान्छेहरूले खेती किसानी गर्नुहुन्छ होइन, अनि घाँस दाउरा गर्ने, त्यही मेलापातमा धाउने, उनीहरूलाई शिक्षा भनेको के हो त्यो पनि थाहा छैन। एउटा अशिक्षित जिल्ला हो, भर्खर भर्खर हरेक चिजको विस्तार हुँदैछ।
जस्तो हजुर शारीरिक रूपमा अशक्त हुनुहुन्छ, हजुरको आँखाका ज्योतिहरू गुमिसकेका छन् होइन, कहिलेदेखि चाहिँ हजुरले आँखाको ज्योति गुमाउनु भएको?
हजुर। खै यकिन त मलाई थाहा छैन, तर मम्मीको भनाइअनुसार चाहिँ म जन्मेको 2 वर्षभन्दा पछाडि मेरो आँखाको ज्योति यस्तो भएको भन्ने छ।
निकै सानो उमेरमा हजुरले आफ्नो आँखाको ज्योति गुमाउनु भयो होइन।
हजुर।
आँखाको ज्योति गुमाइसकेपछि हजुरले आफ्नो जीवनमा चाहिँ कति समस्याहरू झेल्नु पर्यो?
समस्याहरू त धेरै नै हुन्छन्। एउटा दृष्टिविहीन भएपछि एउटा देख्ने मान्छेको सामु दृष्टिविहीनको समस्याहरू त एकदमै धेरै हुन्छ। फेरि म एउटा विकट जिल्लामा जहाँ मैले एउटा गीत सङ्गीतलाई रोजेको थिएँ, त्यो क्षेत्रलाई अगाडि बढाउनको लागि पनि त्यहाँ स्टुडियोहरू छैनन्, गीत सङ्गीत सिक्ने माध्यमहरू पनि केही पनि छैन। भनेपछि त एउटा विकट जिल्लामा त धेरै नै अप्ठ्यारो छ।
जस्तो कि आँखाको ज्योति गुमाइसकेपछि अथवा मम्मीहरूले हस्पिटल लानुभयो कि लानु भएन, अथवा अहिलेको टाइममा गइरहनु भएको छ कि छैन?
अब मम्मीलाई त के थाहा हुन्छ र होइन, हस्पिटल गएपछि यस्तो हुन्छ भने केही पनि थाहा छैन, एकदमै अशिक्षित हुनुहुन्छ बुवा मम्मी पनि। अनि पहिलेदेखि नै घरको आर्थिक अवस्था कमजोर भएको हुँदाखेरि मम्मीले एक्लै उपचार गराउन लिने त्यस्तो खालको अवस्था पनि छैन। त्यही भएर पहिले चाहिँ उपचार गर्नुभएको थिएन। जब म 12-13 वर्षको थिएँ त्यति बेला चाहिँ धनगढीको गेटामा लग्नु भएको थियो। अनि चस्माले केही सुधार हुनसक्छ भनेको थियो। मैले लगाउँदाखेरि बरु यत्तिकै ठिक लाग्यो, चस्मा लगाउँदाखेरि अलि अँध्यारो लागे जस्तो भयो, त्यही भएर मैले छोडिसकेँ। अहिले चाहिँ अब राम्रो हस्पिटलमा देखाउन पाएँ विदेशतिर, खै के हुन्थ्यो कि, यता चाहिँ हुने असम्भव छैन।
जस्तो कि हाम्रो समाजलाई हेर्ने भन्दा अलिकति फरक खालको छ होइन, अशक्त व्यक्तिहरूलाई अथवा अशक्त जो शारीरिक रूपमा अशक्त छन् तिनीहरूलाई चाहिँ नराम्रो नजरले हेरिन्छ होइन, ती व्यक्तिहरूका साथीहरू पनि खासै हुँदैनन्।
हजुर हजुर।
जस्तो कि हजुरले आफ्नो आँखाको ज्योति गुमाइसकेपछि अथवा हजुरसँग व्यक्तिहरू कतिको नजिक भए, हजुरसँग चाहिँ कतिजना साथीहरू बने?
होइन, त्यस्तो अब अरूले घृणा गर्ने त्यस्तो खालको त हुन्छ समाजमा होइन, तर मुखनेर चाहिँ आजसम्म कसैले पनि मलाई आक्षेप लाग्ने शब्द भनेको छैन गाउँघरमा पनि। अब साथीहरू पनि त्यति टाढा भएको छैन, सबैले माया गर्नुहुन्छ।
जस्तो कि यहाँ काठमाडौँमा बसिरहनु भएको छ, पढ्ने मात्रै गर्नुहुन्छ अथवा केही काम पनि गर्नुहुन्छ हजुरले?
अहिले चाहिँ कुनै पनि काम गरेको छैन।
जस्तो कि कोठामा बस्दै हुनुहुन्छ, जस्तो कि कोठामा कार्पेट छैन भन्नुभयो, पलङ छैन भन्नुभयो, घरबेटी राम्रो भएको कारणले हजुरलाई सुत्ने बेड पनि दिनुभयो भन्दै हुनुहुन्छ र घरको भाडा पनि तिरेको छैन भन्नुभयो होइन। कति भयो यो घरको भाडा नतिरेको चाहिँ?
हजुर, 2 महिना पुग्न लाग्यो अब।
2 महिना पुग्न लागिसक्यो।
हजुर।
के छ घरबाट अब पठाइदिन्छु भन्नुभएको छ अथवा के भन्नुभएको छ?
खै अब घरमा मैले भनेको छैन होइन, घरको अवस्थादेखि पनि मलाई आफूलाई नै रुन मन लाग्छ। अब मैले नै एउटा दृष्टिविहीन दाइ हुनुहुन्छ घरमा पनि, 13-14 क्लास पढ्नु भएको छ, तर पनि कुनै ठाउँमा जब भेटेको छैन। अनि म त्यो दाइको लागि पनि पछि गएर राम्रो गायिका बन्छु र दाइलाई पनि हेर्छु भनेर म यहाँसम्म आएको मान्छे हो। घरमा पनि मलाई पैसा चाहियो भनेर मैले आजसम्म कहिले पनि भनेको छैन, किनकि म जति पीडा छ म आफै सहने बानी छ। बाबुआमालाई त्यस्तो भएको म हेर्न सक्दिनँ।
जस्तो कि हजुरले भन्नुभयो कि म घरलाई पीडा दिन चाहन्न भन्नुभयो, तर अहिले त हजुर आफै निकै पीडामा हुनुहुन्छ नि होइन। हजुरसँग हेर्नु पर्दाखेरि एउटा सुत्ने बेड पनि छैन, कार्पेट पनि छैन, जाडो निकै बढिसक्यो, यो जाडोमा त बिरामी हुन सक्नुहुन्छ होला हजुर, अथवा घर भाडा पनि तिर्नु भएको छैन। अहिले घरबेटी राम्रो भएको कारणले केही पनि भन्नुभएको छैन, अथवा हामीले काठमाडौँमा हेर्ने भने घरबेटीहरू कस्ता कस्ता हुन्छन् होइन, टाइममा भाडा दिएन भने हजुरलाई निकाल्न सक्ने सम्भावना हुन्छ।
हजुर।
हजुरले चाहिँ के सोचिरहनु भएको छ? घरमा पनि भन्दिनँ भन्नुभएको छ, कसरी चाहिँ अब म म्यानेज गर्छु भनेर सोचिरहनु भएको छ?
होइन, त्यस्तो भन्दा पनि अब मैले चाहिँ अब आज चाहिँ घरमा फोन गरेको थिएँ, अब अलिअलि जसरी हुन्छ म यहाँबाट पनि हालिदिन्छु भन्नुभएको थियो कुरा। अब जस्तो हुन्छ त्यही गर्छु, अब के गर्ने।
यो काठमाडौँमा बाँच्न चाहिँ निकै गाह्रो छ होइन, तर पनि हजुर बसिरहनु भएको छ, हजुरलाई चाहिँ कतिको गाह्रो भइरहेछ अहिलेको टाइममा?
हजुर, एकदमै गाह्रो भइरहेछ नि, न त कुनै जब छ, एउटा आर्थिक रूपमा गाह्रो भएको मान्छेलाई चाहिँ अब यहाँ बस्नु दृष्टिविहीन हुँदाखेरि त झनै गाह्रो छ। अब काठमाडौँको ठाउँ बिरानो ठाउँमा कसले पो सपोर्ट गर्छ र?
पक्कै पनि हजुरलाई पसल जान अथवा बाटो काट्न हिँड्न निकै गाह्रो हुन्छ होला, त्यस्तो अवस्थामा चाहिँ हजुरलाई कसैले हेल्प गर्छ गर्दैन?
अब हेल्प त गर्छन्, बाटोमा हिँड्ने मान्छेले पनि सोध्दै जाँदाखेरि त हेल्प त गर्छन् होइन। स्टिक लाग्नुपर्छ, स्टिक भएपछि सजिलो हुन्छ।
जस्तो हजुरको परिवारको अवस्था पनि निकै दयनीय छ, अहिले पनि हजुर निकै समस्या झेलेरै बसिरहनु भएको छ। जस्तो कि हजुरले गीतहरू पनि निकै मिठो गाउनुहुन्छ, गीतहरूको माध्यमबाट अगाडि बढ्छु, परिवारलाई हेर्छु, दाइलाई हेर्छु, दाइको लागि म अगाडि बढ्छु भन्नुभएको छ होइन। ओके, जस्तो कि हजुर रोइरहनु भएको छ, प्लिज नरुनु भन्ने चाहिँ म आग्रह गर्दछु, किनभने आँखामा आँसु त आइहाल्छ हजुरको यो दुःखको कुरा गर्दा पनि होइन, तर हजुर अझै पनि अगाडि बढ्नु छ, केही गर्नु छ। हजुरको चाहिँ मिठो गीत सुन्नु है।
हुन्छ, म यतिखेर मामुको धेरै याद आइरहेछ त्यसैले।
यति बेला चाहिँ हजुरले मम्मीलाई धेरै मिस गर्नुभएको छ।
हजुर।
पक्कै पनि यदि हुन त हजुरको ठाउँमा इन्टरनेटहरू छैन होला, मोबाइल छैन, बत्ती छैन, तर पनि यदि केही गरी हजुरको मम्मीहरूले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने पक्कै निकै खुसी लाग्छ होला उहाँलाई होइन। मम्मीको लागि भए पनि एउटा छोटो मिठो गीत गाइदिनुहोस् है।
आमा हो घरको यादले तडपिँदै मर्दैछु, धेरै दुःख सङ्घर्ष गर्दैछु, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा के बिरामी भयो। आमा हो छु, धेरै दुःख सङ्घर्ष गर्दैछु, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा के बिरामी भयो।
पक्कै नै आमालाई सम्झेर हजुरले निकै मिठो गीत गाउनुभयो। हजुरको यो गीतमा चाहिँ धेरै मिठो शब्दहरू छन् होइन, जस्तो कि आमालाई सम्झिनुभयो अथवा बिरामी हुनुभएको छ कि भन्ने शब्दहरू प्रयोग गर्नुभयो। हजुरको आमा चाहिँ कति वर्षको हुनुहुन्छ?
मम्मी त त्यही 45 वर्षसम्मको हुनुभयो, बुवा 48 हुन्छ।
बुवा चाहिँ? जस्तो दाइ पनि दृष्टिविहीन हुनुहुन्छ, हजुरले पनि आँखाको ज्योतिहरू गुमाइसक्नु भएको छ, बुढाबुढी आमा बुवा हुनुहुन्छ, निकै दुःख गरिरहनु भएको छ, खेती किसानी गर्नु भएको छ। पक्कै पनि बुवा आमाको सपना त थियो होला एउटा छोरी एउटा छोरा, त्यसमध्ये उहाँहरूले चाहिँ राम्रो गरोस् भन्ने चाहना थियो होला, तर दुवैजनाले भाग्यवश दुवैजना अहिले यस्तो अवस्थामा पुग्नु भएको छ होइन। के भन्नुभएको छ घरबाट मम्मी बुवाले चाहिँ?
मम्मी बुवाले त अब एउटा विकट ठाउँमा छोरी मान्छेलाई बाहिरतिर पठाउन पनि एकदमै गाह्रो मान्ने समाजमा चाहिँ मम्मीले भन्नुहुन्छ तिमी सक्छौ, तिमीसँग प्रतिभा छ, सक्छौ, अगाडि बढ भन्नुहुन्छ। जहाँ गए पनि केही पनि भन्नुहुन्न, किनकि मामालाई मेरो विश्वास छ, एउटा इज्जत राख्छ भनेर।
पक्कै पनि हजुरले आफ्नो मम्मी बुवाको इज्जत राख्नुहुनेछ, जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई कहिले पनि टुट्न दिनुहुन्न होला। र जस्तै हजुरमा धेरै राम्रो कला छ, मिठो मिठो गीतहरू गाउनुभएको छ, यो गीतहरू गाउनलाई हजुर इन्द्रेणीसम्म पनि पुग्नुभयो होइन। इन्द्रेणीमा पुगिसकेपछि हजुरलाई चाहिँ कस्तो खालको रेस्पोन्सहरू आयो?
इन्द्रेणीमा त पुगेँ, तर त्यहाँ पुग्दाखेरि जुन मैले एउटा अपेक्षा राखेको थिएँ कृष्ण कणेल दाईसँगै भएको अनि चर्चित गायक दाईहरूसँग चाहिँ मैले दोहोरी खेलेको भए भन्ने एउटा आशा थियो, त्यो चाहिँ पुरा भएन। तर पनि मैले छत्र साई दाईसँग गाएँ होइन, तर त्यो आउट भएको छैन। मैले कस्तो खालको रेस्पोन्स पाएँ भन्ने कुरा अहिले थाहा छैन।
कति भयो हजुर इन्द्रेणीमा गएर आएको चाहिँ?
म आधा महिना जति हुन लाग्यो।
आधा महिना भइसक्यो, तर अहिले पनि हजुरको भिडियोहरू बाहिर गएको छैन होइन।
हजुर
के कारणले चाहिँ बाहिर आएन जस्तो लाग्छ हजुरलाई?
खै त्यो त मलाई थाहा छैन होइन। एउटा विकट ठाउँको मान्छे म, साथै दृष्टिविहीन, अगाडि सायद आफ्नो मान्छे हुनुपर्दो होला, सायद सपोर्ट गर्ने मान्छे कोही पनि नभएर होला जस्तो लाग्छ।
जस्तो कि इन्द्रेणीमा जतिजना जानुभएको छ उहाँ सबैले चाहिँ सफलता हासिल गर्नुभएको छ, सबैजनाको भिडियोहरू पनि बाहिर आएको छ, सबैजनाले चर्चा पनि पाउनु भएको छ। हजुरले मात्रै आफ्नो भिडियो हेर्न पाउनु भएन, हजुरले जुन सपना बोकेर जानुभएको थियो त्यो सपना पुरा भएन। यति बेला चाहिँ हजुरलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै दुःख लागिरहेको छ, कहिले त्यो भिडियो आउट हुन्छ होला। अन्य इन्टरभ्यूमा चाहिँ सम्पूर्ण दर्शकहरूले आजसम्म एकदमै माया गरिदिनु भएको छ, कमेन्टहरू पनि एकदमै राम्रो गरिदिनु भएको छ, सपोर्ट गर्ने खालको गर्नुभएको छ। अगाडि बढ, इन्द्रेणीतिर जाऊ, कृष्ण कणेल दाईको कार्यक्रममा जाऊ भन्नुहुन्छ सबैजनाले। तर मलाई त्यहाँसम्म लिने मान्छे मैले आजसम्म भेटेको छैन। कृष्ण दाईलाई पनि भनेको थिएँ, आज पनि फोन गरेको थिएँ, सायद दाई बिरामी छु, हस्पिटलमा छु भन्दै हुनुहुन्थ्यो। म 5-6 दिनपछि आउँछु, बाहिर जान्छु भन्नुहुन्थ्यो। तर मैले आँसु थाम्नै सकिनँ। दाई हजुरले नै यस्तो सपोर्ट गरिदिनु भएन भने मलाई चाहिँ कसले गर्छ, दुनियाँले हजुरलाई चाहिँ प्रशंसा गर्छ, तर म एउटा विकट आफ्नै क्षेत्रको भएर नि तपाईँले आजसम्म किन मेरो इन्टरभ्यू लिइदिनुहुन्न, बरु लिन सक्दिनँ भन्नुहोस् भनेको थिएँ। दाइले भन्नुहुन्थ्यो ठिकै छ, म अब 28 गतेसम्म हेरौँ भन्नुहुन्थ्यो। खै थाहा छैन के हुन्छ।
पक्कै नै उहाँले व्यस्तताको कारणले होला उहाँले चाहिँ अझै पनि हजुरको भिडियो आउट गर्न सक्नु भएको छैन। पक्कै नै छिटै गर्नुहुन्छ होला, किनभने जसरी अहिले मनिषाजीको अवस्था देखिरहनु भएको छ कि आश लिएर चाहिँ इन्द्रेणीमा पुग्नु भएको थियो, इन्द्रेणीबाट मैले के गर्न सक्छु कि भनेर गाउनु जानुभएको थियो। हामी पनि कृष्ण दाइले यही आग्रह गर्न चाहन्छौँ कि उहाँको भिडियो छिटोभन्दा छिटो आउट गरिदिनुहोस् होइन। ओके, जस्तो कि कहिलेकाहीँ हामीलाई त कति ठाउँमा जाँदाखेरि हामी झुकिन्छौँ अथवा हामीलाई कतिजनाले ढाँट्छ छल्छ होइन। हजुरलाई चाहिँ कहिलेकाहीँ यस्तो भएको छ अथवा कुनै ठाउँमा जाँदा अथवा केही गर्छु भन्दाखेरि कसैले ढाँटेको अथवा छलेको जस्तो भएको छ?
ढाँटेको छलेको भन्दा नि त्यस्तो घटना चाहिँ मलाई याद छैन, होला धेरै हुन्छ।
ए, त्यसको हजुरको लाइफमा भएको घटना अथवा हजुरले बिर्सिन नसक्ने क्षण छ?
त्यस्तो क्षण चाहिँ छ।
ओके, अझ त्यो भनिदिनुहोस् त।
मैले चाहिँ सङ्गीतकै यात्रा गर्दाखेरि होइन, गीत सङ्गीतकै यात्रा गर्दाखेरि लगभग 1 वर्ष हुन लाग्यो, त्यो धेरै पहिलेको घटना पनि होइन।
मैले एउटा देउडा गीत मेरै एल्बमको चाहिँ त्यसमा चाहिँ मैले आफै मोडलिङ गर्छु भन्ने मेरो सानोदेखिको सपना भनेको मोडलिङ गर्छु सोचिरहन्थेँ होइन। तर म दृष्टिविहीन छु, मलाई यस्तो अप्ठ्यारो हुन्छ भन्ने मलाई त्यो केही पनि थाहा थिएन। तर मलाई सपना यति मात्र थियो कि म यस्तो मोबाइलहरूमा देखिँदाखेरि म पनि भिडियो गर्छु भन्ने, एक्टिङमा पनि म त्यत्तिकै राम्रो छु होइन। त्यही भएर नि म सबैले भन्नुहुन्थ्यो सक्छस् त भन्नुहुन्थ्यो, अनि मैले पनि त्यो देउडा गीतमा गर्न सक्छु भने सुदूरपश्चिमको देउडा गीत थियो, त्यसमा गर्छु भनेर त्यो सुटिङ हुने ठाउँसम्म गएँ होइन। पहिले चाहिँ डाइरेक्टर दाइले पनि राम्रै भन्नुभयो, सक्छौ तिमी भन्नुभयो। मैले दाइ मेरो आँखाको प्रब्लम यस्तो यस्तो छ, मैले टाढा देख्दिनँ, पछि तपाईँले त्यहाँबाट हुन्न भन्नुहुन्छ कि कतै, त्यही भएर भनेर मैले पहिले नै कुरा गरेकी थिएँ। पहिले तिमी सक्छौ भन्नुभयो, खै किन पछि चाहिँ तिमी सक्दैनौ भन्नुभयो। अनि अर्को एकजना मोडल दाइले पनि भन्दै हुनुहुन्थ्यो तिमीले सकिरहेको थियौ, तर हामी यति धेरै मोडल यति धेरै गीतमा मोडलिङ गरेको मान्छेले थाहा हुँदैन, तिमीले सकिरहेको थियौ तर तिनीहरूले खै किन गरेनन् त्यस्तो भन्नुभयो। पछि पनि मलाई चाहिँ त्यति बेला सक्दैन भन्नुभयो। त्यो पल म यति धेरै रोएको छु, त्यो पल सम्झिँदा नि अहिले चाहिँ एकदमै मन दुख्छ होइन। मान्छेले आफू सानो भएर ठुलो सपना लिनुहुन्न जस्तो लाग्छ।
हजुरमा चाहिँ आत्मबल थियो कि म गर्न सक्छु भनेर?
म सक्छु भन्नेमा अझै पनि छ होइन, तर त्यो बेला चाहिँ मैले अलिकति हरास खाएँ। तर पनि अहिले चाहिँ दर्शकहरूले साथ दिनुभयो भने म पक्कै पनि सक्छु। कति नदेख्ने, पटक्कै आँखा नदेख्ने साथीहरूले पनि कत्रो कत्रो काम गरेर देखाछन् भनेपछि मसँग त एउटा आँखाको आकृति त राम्रो छ नि त होइन। केवल मैले टाढा नदेखे पनि आँखाको आकृतिले त देख्छ जस्तो छ। अनि मसँग त्यति धेरै प्रतिभा छ, मसँग त्यो एक्टिङ गर्न सक्ने खुबी छ भने मैले गर्न सक्छु, तर साथ पाएँ भने सक्छु।
पक्कै पनि हजुरले सक्नुहुन्छ, हजुरमा धेरै क्षमता छ। तर जसरी चाहिँ हजुरले मोडलिङ गर्छु भनेर सपना देख्नु भएको थियो, पक्कै पनि डिरेक्टरहरू चाहिँ त्यस्तो नभन्नु पर्थ्यो। हजुरलाई झन् गर्न सक्छौ भनेर हजुरलाई अगाडि बढाउने ठाउँमा उहाँले सक्दैनौ भन्नुभयो होइन, त्यो क्षणमा बिर्सन सक्दिनँ पनि भन्नुभयो।
हजुर,
पक्कै पनि अब आउने दिनहरूमा चाहिँ हजुरले राम्रो गर्नुहुन्छ, सबैजनाले हजुरलाई साथ सपोर्ट दिनुहुनेछ। जस्तो कि भनिहाल्नुभयो म एक्टिङ पनि गर्छु भन्नुभयो, रोइरहनु भएको छ होइन, नरुनुहोस् प्लिज होइन। हजुरको कलालाई हामीले चाहिँ अगाडि बढाइदिनेछौँ, सबैजनाले साथ दिनुहुनेछ, सबैजनाले अगाडि बढाइदिनुहुनेछ। हजुरको सानो एक्टिङ पनि हेरौँ न त है।
मतलब गीतमा चाहिँ म एक्सन गर्न सक्छु भनेको, अरू क्यारिकेचर होइन।
ओके, त्यसरी क्यारेक्टर एक्टिङ चाहिँ गर्न सक्नुहुन्न।
हजुर, गीतमा चाहिँ म रुने गीतमा रोइ पनि दिन्छु होइन, हँसाउने गीतमा हँसाइ पनि दिन्छु भन्न खोजेँ खास।
ओके, त्यसो भन्नाले हजुर चाहिँ गीतहरूमा चाहिँ राम्रो एक्टिङ गर्न सक्नुहुन्छ, राम्रो मोडेल बनेर देखाउन सक्नुहुन्छ होइन।
हजुर हजुर,
ओके, हजुरको फेरि अर्को गीत सुनौँ है। हजुर धेरै रोइरहनु भएको छ, नरुनुहोस् भन्नको लागि चाहिँ मैले हजुरलाई फेरि गीत गाउन आग्रह गरेँ।
हुन्छ, म विष्णु माझी दिदीको आवाजमा रहेको गीत गाउँछु। अघाएर थुकेको काख ओ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेटिन नसकुन्, थुकेको काख ओ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेटिन नसकुन्।
साँच्चीकै हजुरको आवाज निकै मिठो छ। यो आवाजको कारणले हजुर एक दिन यति माथि उठ्नुहुनेछ कि यति माथि उठ्नुहुनेछ, जुन हजुरले सपना देख्नु भएको छ त्यो पनि छिटै पुरा हुनेछ होइन।
हजुर,
जस्तै कि अहिले जाडो निकै बढिसकेको छ होइन, अहिलेको अवस्थामा चाहिँ हजुरले झेल्नु परेको समस्याहरू चाहिँ के छ?
एकदमै चिसो छ होइन, कोठा पनि ठुलो छ, अब झ्यालहरू पनि ठुलो छ, त्यही भएर पनि एकदम चिसो आउँछ। अनि यस्तो ल्यान्टर घरमा चाहिँ जमिनबाट चाहिँ एकदमै चिसो आइरहेको छ।
लगभग हजुरले चाहिँ यहाँ निकै समस्याहरू झेलिरहनु भएको छ, निकै समस्याहरूसँग जुधेर हजुर बसिरहनु भएको छ होइन। लगभग हामी अन्तिममा छौँ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सम्पूर्ण जुन स्वदेश विदेश जहाँ हुनुहुन्छ सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ नमस्ते भन्न चाहन्छु। म एउटा दृष्टिविहीन तपाईँहरूकै छोरी चेली हो। तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ भनेपछि मलाई सक्दो सपोर्ट गर्नुहोला। यदि सपोर्ट गर्न नसके पनि तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हरेक देशको हरेक कुनासम्म पुर्याइदिनु हुनेछ भन्ने मलाई आशा छ।
ओके, जस्तो कि हजुरको पारिवारिक स्थिति निकै गाह्रो छ, अहिले हजुरसँग काम पनि छैन, एउटा सानो कोठामा बसिरहनु भएको छ, जाडो पनि बढ्यो, कार्पेटहरू छैन, केही पनि छैन भन्नुभयो। आज चाहिँ हामी खासमा हजुरको सहयोगको अपिल गर्दै भिडियो निर्माण गर्दैछौँ। हजुर चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ सहयोगको कसरी अपिल गर्नुहुन्छ?
म यति बेला एकदमै समस्यामा छु। 2 महिना जति हुन लाग्यो, घरको भाडा पनि तिरेको छैन। म बिरामी पर्दाखेरि, चिसोले बिरामी पर्दाखेरि हस्पिटलमा भर्ना गर्नु पर्दाखेरि घरबेटीले पनि अहिले चाहिँ सुत्नको लागि पलङ दिनुभएको छ अलिअलिको होइन, त्यही पनि काम चलाऊ अहिले छोटो समयको लागि दिनुभएको। अनि अब चाहिँ मसँग कुनै जब सब पनि छैन। म एकदमै बिरानो सहरमा छु। तपाईँहरू नेपालीहरूको चाहिँ मन ठुलो छ, त्यसैले मलाई चाहिँ आफ्नै दिदीबहिनी चेली सम्झेर तपाईँहरूले सक्दो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
नेपालीहरूको मन निकै ठुलो छ, उहाँहरूले चाहिँ थुप्रै पीडितहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। पक्कै पनि हजुरलाई सहयोग गर्नुहुनेछ। यदि उहाँहरूले सहयोग गर्न चाहनुभयो भने के मार्फत गर्ने? हजुरको फोन नम्बरहरू अथवा अकाउन्ट नम्बरहरू के छ?
फोन नम्बर छ
ओके, एकचोटि भन्दैछु न।
9865956790, 9865956790।
ओके, फेरि एकचोटि रिपिट गरौँ है। ओके, सम्पूर्ण दर्शकहरूलाई हामी आग्रह गर्दछौँ, जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ हजुरले मनिषाजीको कथा र व्यथा, उहाँको पारिवारिक स्थिति, उहाँ कुन स्थितिमा यहाँ बसिरहनु भएको छ, यो सबै सुनिसक्नु भएको होला। उहाँलाई चाहिँ अहिले सबैजनाको सपोर्टको खाँचो छ, उहाँलाई सबैको सहयोगको खाँचो छ। कृपया उहाँ जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई सहयोग गर्नुहोस्, किनभने हजुरहरूको सानो सहयोगले गर्दा मनिषाजी धेरै माथि पुग्न सक्नुहुन्छ भन्दैछु। र जसरी उहाँले नम्बर दिनुभएको छ, हामीले आफ्नो अफिसियल नम्बर पनि राख्नेछौँ। हजुरले हाम्रो अफिसियल नम्बरमा कन्ट्याक्ट गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। बाँकी हामी उहाँको रुमको अवस्था पनि देखाउनेछौँ, कसरी बसिरहनु भएको छ हजुर आफैले अनुमान गर्न सक्नुहुनेछ। यति भन्दै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।